सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यही प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेहरूलाई जोगाउनको लागि। दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के के भयो भन्नुहोस् त। सहकारी कुनै व्यक्ति विशेषले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्? यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज छ अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। तपाईँहरूले यो 8वटा ठाउँमा संसद चलाउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न। नाउँ सुब्बेनी के खाएर उभिने भने जस्तो देश गिरे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ प्रदेशमा त 20वटा मन्त्रीहरू छ। हेर्नुहोस् त, भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएकै छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचारमा गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने, भ्रष्टाचारको कुरा गर्ने। म यो पो बुझे होइन त। सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिनु नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि? आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भए त जनताले हेरिरहेको छ नि। बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि? देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने, जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद, घुस भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यसकारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गरिदिन्छ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। शिक्षा प्रणाली ध्वस्त पारिएको छ। त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ। सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तीनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। खतरा कोबाट छ त भन्दाखेरि चाहिँ खतरा त लोकतन्त्र गणतन्त्र विरोधीबाट त हुने नै भयो। लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, लोकतन्त्रको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने उनीहरूबाट अझ बढ्ता खतरा छ भने मैले। यसको अर्थ के हो भने यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि विभिन्न राजनीतिक पार्टीहरू पटक पटक सत्तामा गएर सरकारमा बसेर नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार, राष्ट्रघात, लुट। त्यसो भएको हुनाले अहिले पनि हाम्रो पार्टीको मान्यता के छ भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र रह्यो भने हामीले तपाईँ चाहिँ यो देशमा अहिलेसम्म गर्ने भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू उनीहरूमाथि जनताले कारवाही गर्न सक्छन्। लोकतन्त्र गणतन्त्र सिद्धियो र फेरि निरङ्कुश व्यवस्था आयो भने त्यो निरङ्कुश चाहिँ तेस्रो प्रतिगमन हुनेछ र हाम्रो पिँढी, पछिल्लो पिँढीलाई फेरि लोकतन्त्र गणतन्त्र फर्काउन लामो समय सङ्घर्ष गर्नुपर्नेछ। त्यस कारणले मैले भन्दै आएको, हाम्रो पार्टीले भन्दै आएको कुरा के हो, तपाईँहरूले यो 8वटा ठाउँमा संसद चलाउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न। नाउँ सुब्बेनी के खाएर उभिनी भने जस्तो देश गिरे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ परदेशमा त 20वटा मन्त्रीहरू छ। हेर्नुहोस् त, भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएकै छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचार माया गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने भ्रष्टाचारको कुरा हान्ने। म यो पो बुझेको छैन त, मैले बुझ्नै सकेको छैन के हो यो।
माननीय सदस्य, भनाइ छोट्याउनुहोला।
त्यसो भएको हुनाले अहिले पनि लोकतन्त्र गणतन्त्रको पक्षमा हाम्रो बिचमा मतभेद भए पनि हामी चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ खत्तम हुन दिनुहुन्न। अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीति पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे। आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले। त्यसको मूल कारण के हो भने हामीले आफ्ना घोषित सिद्धान्त, आफ्ना नीति अनुसार हामीले चाहिँ राजनीति गरेनौँ। कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा, अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गरियो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूले संविधान संशोधन गर्ने भनेर सात चाहिँ दलहरूले त्यो निर्णय गर्नुभएको थियो, खै त्यो संविधान संशोधन गरेको? संविधान संशोधन गर्ने नै हो भने साथीहरूलाई यहाँ नराम्रो लाग्ला, संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने, यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त। त्यस कारणले यो अध्यादेश ल्याउनुको पछाडि भूमिहीन किसानलाई तपाईँहरूले जमिन दिन हो, यसपालि मात्रै हो तपाईँहरू सरकारमा गएको। यो बहुदल आएपछि लगातार तपाईँहरू सत्तामा हुनुहुन्न। कतिवटा आयोग बन्यो बहुदलीय व्यवस्था आएपछि, कति सुकुम्बासीले जग्गा पाए भन्नुहोस् त। सारा तपाईँ चाहिँ खेतीयोग्य जग्गा त्यो दलालहरूले जग्गा बेचबिखन गर्ने दलालहरूले ती सब फाँटका फाँट तपाईँ चाहिँ पक्की घर भए, ती घर भएका मान्छेले त्यहाँ चाहिँ बसेर खानेकुरा छैन। तपाईँ चाहिँ करोडौँ खर्च गरेर पनि तपाईँ चाहिँ विदेशतिर चाहिँ जानु परिरहेको छ, गइरहेका छन्, खाली भएका छन् ती घर। अब सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ, सहकारी कुनै व्यक्ति विशेषले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्? यो बुझ्नु पर्दैन हामीले। त्यस कारण त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज यथा अथवा तिनको पैसा कहाँ छ ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। होइन भने यो हामीले देखेका छौँ नि, जनताप्रति तपाईँको चाहिँ जनताको सरकारप्रति राजनेताप्रति यति घृणा देख्दाखेरि मलाई असाध्यै डर लाग्यो भने हामीलाई यो लोकतन्त्र यो गणतन्त्र कसैले बक्सिदिएको होइन। तपाईँहरू हामी वर्षौँ वर्ष जेल बसेर भूमिगत भएर विदेश बसेर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडे हो कि होइन? यो लोकतन्त्रमा गणतन्त्रमा हामी मुख्यमन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि नेपाली जनतालाई हामीले दिएको के हो? महँगी, भ्रष्टाचार, राष्ट्रघात। ल भन्नुहोस्, सोचिनुपर्छ हामी सोचिने होइन भने, तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त के, तपाईँ चाहिँ राष्ट्रकै अस्तित्वमा समस्या छ।
मान्य सदस्य, समय
शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ हेरिरहेका छन् कि यसलाई चाहिँ प्ले ग्राउन्ड गराउने नै उनीहरूको उद्देश्य छ। तपाईँहरूले भन्न सक्नुहुन्न, किनभने उनीहरू चिडिन्छन्, उनीहरूले नराम्रो मान्छन्। त्यस कारणले देश बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देश बचाइरहनुको लागि हामी राजनीति गर्ने मान्छेहरू सबभन्दा सफा, सबभन्दा इमान्दार, सबभन्दा चरित्रवान हुनुपर्छ। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यहीँ प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। हामीले राजनीति गरेको, हामी जन्मेको सत्ता र शक्ति त्यसबाट दुरुपयोग कमाउनै मात्रै हो। यसो हो भने राजनीति गर्नलाई त फाइदा होला, तर राष्ट्रले र भोलिको चाहिँ नयाँ पिँढीले हाम्रो नाम लिँदा पनि तपाईँको चाहिँ मुख खोकली छ। धन्यवाद। चर्का कुरा सुन्ने हो। पूर्व प्रधानमन्त्रीको कुरा मैले सुने, वर्तमान सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा असाध्यै उफ्रनु भयो। त्यस्तो मान्छे जान्दा जान्दै आफ्नो चाहिँ दुनो सोझाउन 2 कोटी चाहिँ उहाँ बालकोट किन पुग्नुभयो? म अचम्मै लागेको छु अहिले यहाँ सुन्दाखेरि त। त्यसो हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेको छ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिनु नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्।
सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद, घुस भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कसले पत्याउने? सत्तामा छँदाखेरि सुशासन दिएको, भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे कि गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ, हाम्रै कारणले, हाम्रै लडाइँले, हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस्, यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेत्निएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन। बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा, होसियार हुनुहोस् भनेको थिएँ। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पस्ने बेर लाग्ने छैन। धन्यवाद।
नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ साधन ल्याएको थिए बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्थ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने, हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्ड अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद उन्मुख यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय, त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँको चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्दै त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा।
के थियो त्यो? त्यसलाई त अब तपाईँको चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ? त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। त्यस कारणले यो जुन विधेयक छ यो विधेयक राष्ट्रघाती हो। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ। यस्तो विधेयकले वास्तवमा चाहिँ निजी व्यापारीहरू, विदेशी ठेकदारहरू, तस्करहरूलाई पोसेर उनीहरूबाट चन्दा लिएर हाम्रा कार्यकर्ता। सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार प्रमुख राष्ट्र प्रमुख हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे, इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो? 30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँ निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुखमा भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62-63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाएको छ, विदेशकाले खाएको छ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरूको जो गणतन्त्र पक्षमा लोकतन्त्र पक्षमा हामी लड्यौँ उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ
मान्य सदस्य समय सकियो।
प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ। सबै सतर्क हौँ। धन्यवाद।
भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ। अब कसरी चाहिँ यो चाहिँ व्यवस्था रहन सक्छ? त्यस कारणले मैले के सुझाव दिन्छु साथीहरूलाई भने, अहिलेको सबभन्दा ठुलो समस्या हामीले जसरी चाहिँ लोकतन्त्र गणतन्त्रलाई त्यत्रो ठुलो लडाइँ गरेर हामीले प्राप्त गऱ्यौँ, यो माथि कालो बादल मडारिएछ एउटा कुरा। त्यसका पक्षमा हाम्रो बिचमा जतिसुकै मतभेद भए पनि यो लोकतन्त्र गणतन्त्र रक्षा गर्ने कुरामा हामी एक ठाउँ हुनुपर्छ। शिक्षकहरूको जो आन्दोलन छ नि यत्रो दिनसम्म, ती शिक्षकहरूले त लोकतन्त्र गणतन्त्रको लागि हामीलाई साथ दिएका हुन् नि त। म आफै पनि 7 वर्ष शिक्षक भएर लोकतन्त्र गणतन्त्रको पक्षमा जनता बिचमा काम गरेको हुँ। अब अध्यादेशबाट आफूलाई चाहिने 5वटा विधेयक त तपाईँहरूले पास गर्नुभयो नि, त्यो शिक्षा विधेयक तपाईँहरूले पास गर्न किन सक्नु भएको छैन भने 3 चोटि त उनीहरूसँग सम्झौता गर्नुभएको तपाईँहरूले, आन्दोलनकारीहरूसँग सम्झौता गर्ने, त्यसपछि चाहिँ त्यो कार्यान्वयन नगर्ने। यसो गरेपछि चाहिँ जनताले तपाईँ र हामीलाई फेरि मान्छन्। यो देशको अस्तित्व नै राख्ने हो भने सत्ता र शक्तिमा गएकाले जब अप्ठ्यारो पर्छ सम्झौता गर्ने, सम्झौतालाई कार्यान्वयन नै नगर्ने। 46 सालको कुरा भन्नुहोस्, 62 63 सालको कुरा भन्नुहोस्, अब यसपालि पनि तपाईँहरूले चाहिँ जसरी पनि शिक्षा विधेयक पास गरेर ती हजारौँ चाहिँ शिक्षकहरू चाहिँ सडकमा छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
चारैतिर यो गणतन्त्र लोकतन्त्रमाथि जुन व्यापक हमला आक्रमण भइरहेछ, यसमा हामी सबै मिलेर मात्रै होइन, हामी आफूले चाहिँ भ्रष्टाचार गरेका छौँ, हामीले आफूले चाहिँ लोकतन्त्र गणतन्त्र विरोधी आचरण गरिराखेका छौँ भने जनतालाई कसरी तपाईँहरूले सम्झाउन सक्नुहुन्छ? आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भए त जनताले हेरिराखेको छ नि। त्यस हुनाले मैले यो चाहिँ अधिवेशन अब बजेट अधिवेशन हो, मैले धेरैचोटि भनिरहेको छु, अब बजेटमा चाहिँ सबैको चाहिँ बराबर चाहिँ एउटा वितरण हुनुपर्छ। जो फान्से छ उसैले चाहिँ ठुलो चाहिँ ऊ चाहिँ रकम लैजाने, जसको चाहिँ तागत छैन उसले हेरे हेरे भयो भने त्यो पनि राम्रो हुन्न। कतिचोटि भन्ने, कतिचोटि तपाईँहरूलाई घोचिरहने। त्यस कारणले अब त हामीले पनि चाहिँ महसुस गर्नु पर्यो नि, हाम्रै कारणले लोकतन्त्र सकियो, गणतन्त्र सिद्धियो, धर्मनिरपेक्षता सिद्धियो भने त्यसलाई हामीले कसलाई दोष लाउँछौँ? त्यस कारणले हामी नै जवाफदेही हुन्छौँ। त्यस कारणले फेरि पनि साथीहरूलाई म अनुरोध गर्छु र हाम्रो तपाईँ चाहिँ बिचमा जतिसुकै मतभेद भए पनि लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता जोगाउनको लागि हामी फेरि पनि एकढिक्क हुनुको विकल्प छैन। भ्रष्टाचारको विरुद्धमा हामीले खुलेर संसदमा बोल्दै आएछौँ र भोलिका दिनहरूमा पनि भ्रष्टाचारीहरूसँग राष्ट्रिय जनमोर्चाले चाहिँ सहमति चाहिँ हुन सक्दैन, त्यसको विरुद्धमा लगातार आवाज उठाउँछ। अन्तिममा हामीले यहाँ चाहिँ सबभन्दा समस्या अहिले चाहिँ परदेशले भएको छ। परदेशले भएको छ, जहाँ परदेश भएका ठाउँमा पनि बाँस पुल तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने जनताले। सङ्घीय प्रणाली ल्याएपछि स्विजरल्यान्ड बनाउँछौँ भने होइन तपाईँहरूले। महत्त्व र सिरामा एउटा बाँस पुल छ, एकचोटि तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने नेपाली जनता। त्यही हो तपाईँहरूले सङ्घीयता ल्याएर चाहिँ यो उसलाई स्विजरल्यान्ड बनाएको नेपाल। त्यस कारणले फेरि पनि मेरो सुझाव के हो भने परदेश हामीले धान्न सक्दैनौँ, लाज घिन नमानिकन संविधान संशोधन गरेर परदेश खारेज गर्नुपर्छ, हटाउनुपर्छ।
खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो।
मैले त्यति बेलै सतर्क बनाएको थिएँ। तर त्यसपछिका यो 3 वर्षको 2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, 5 वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जानु पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न। त्यसो हुनाले अस्ति चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक तपाईँ चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त। त्यस कारणले यस खालको गतिविधिबाट जुन खालको धनजनको क्षति भएको छ, मान्छेको चाहिँ अब यस खालको स्थिति देखिएछ। यसले हामीले के पाठ सिक्नुपर्छ भने कमसेकम हाम्रो बिचमा मतभेद छन्, तर यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिदिएको होइन। त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरू हाम्रो बिचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा र यो लोकतन्त्र गणतन्त्रको नेतृत्व गरेका साथीहरू सचिनु, आत्मआलोचना हुनु र चाहिँ गल्ती कमजोरी भएका कुराहरूलाई देखेर जनताको अगाडि निर्भीक भएर आलोचना हुनुपर्छ र यस खालका गल्ती कमजोरी दोहोरिन हुन्न। होइन भने हामीले वर्षौँ लिएर लडेको चाहिँ लोकतन्त्र स्थापना गरेको गणतन्त्रलाई प्रतिगामीहरूले सकेसम्म त उल्ट्याउँछन् नि। यो त ठुलो दुस्साहस हो नि। काठमाडौँको 3 कुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सकेपछि यसबाट हामीले पाठ सिक्नुपर्छ र नेपाली जनतालाई पनि यो लोकतन्त्र गणतन्त्रले गर्न नसकेको काम एउटा पारिवारिक व्यवस्था जो हामीले विस्थापन गरिसक्यौँ, हटाइसक्यौँ, त्यसले समाधान गर्छ भन्ने जो भ्रम चाहिँ पालिरहेका छन् नेपाली जनताका बिचमा लोकतन्त्र गणतन्त्रवादी राजनीतिक पार्टीहरू व्यापक रूपमा देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उनीहरूलाई सुधार्ने शर्तमा।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले लोकतन्त्र गणतन्त्रको चाहिँ पक्षमा जनमत तयार गर्न चाहिँ कटिबद्ध भएर लाग्नुको विकल्प छैन। धन्यवाद। अब बजेट राख्ने बेला हुन्छ। अब समस्या के छ माननीयहरूलाई भने अब आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न समस्याहरू छन्, विकासका समस्याहरू। मतदाताहरूले यतै आँखा फर्काएर बसेका छन्। हाम्रो माननीयले हाम्रो निर्वाचन क्षेत्रभित्र के के विकास ल्याउँछ भनेर अहिले पनि हामीले चाहिँ जनतालाई सांसद भनेको त म चाहिँ ऊ विधायक हो, उसले त विधान बनाउने हो, नियम बनाउने हो। सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँबाट देशको समानुपातिक विकास हुनुपर्छ भन्ने मान्यता अनुसार त्यो प्रणाली हामीले स्थापना गर्न सकेको भए बजेट बाँड्ने बेलामा जसको शक्ति उसको भक्ति हुन्थ्यो। विगतमा हामीले हेऱ्यौँ नि, समानुपातिक रूपले चाहिँ अब देशका सबै जनताको यो राष्ट्रको ऐश्वर्यमाथि समान अधिकार छ भन्ने प्रवृत्ति हामी सत्तामा शक्तिमा ठाउँमा बसेका मान्छेमा त्यो प्रवृत्ति छ कि छैन? अब यहाँ आएर जवाफ दिने बेला जे भने पनि हो नि। हेर्नुहोस् है, हामीले अहिले यो अध्यादेशको विरोध लोकतन्त्रको विरोध गर्न हो, गणतन्त्रको विरोध गर्न हो। तपाईँहरूले चाहिँ अब यस्तो चाहिँ यो चाहिँ संसद बोलाउन चाहिँ तपाईँहरूलाई नपर्ने कारण के हो भने तपाईँहरूको आफ्नो कुनियतै लुकिया हुन्छ नि यसमा त। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर?
अब यतै यो आर्थिक विधेयकतिर जाउँ, अब ती कुरा अहिले पनि भइसक्यो। अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा, कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले देख्यौँ नि त, जो शक्तिमा छ, जो सत्तामा छ, जो भान्से छ, उसले आफ्ना क्षेत्रमा, आफ्ना ठाउँमा, आफ्नो जिल्लामा लान्छ बजेट। जसको त्यो क्षमता छैन, जसले सक्दैन, त्यो निरीह हुनुपर्छ। यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्ती पत्र राख्नुपर्छ, जिम्ले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर। यस्तो स्थिति त हुनु भएन नि। हामीले चाहिँ नेपाली जनताको हक हितको लागि हामीले समान रूपले चाहिँ हामीले बजेट वितरण गर्नुपर्छ। योजना आएको त औचित्य छैन। मन्त्रीमण्डलले र त्यसमा पनि शक्तिशाली मन्त्रीहरूले भान्से भएर त्यो बजेट चाहिँ बाँडफाँड गर्ने भने हाम्रो औचित्य के? हामी यो चाहिँ कुहियो सास फाल्नमा यहाँ रोस्टमा आएर जनतालाई देखाउने हो। त्यस कारणले चाहिँ यो चाहिँ जुन अहिलेसम्म यो बजेटको आर्थिक क्रियाकलाप छ, यो समानुपातिक हुनुपर्छ। अहिलेसम्म सम्बन्धित ठाउँमा बस्ने भान्सेहरूले जे जति गल्ती कमजोरी गरे पनि अहिले पनि अब बजेट त आउनेवाला छ। त्यसमा हामी आशा गरौँ कि चाहिँ नि विगतका गल्ती कमजोरी जस जसले जे गरे पनि अब बजेट चाहिँ समानुपातिक रूपले चाहिँ बजेट वितरण गर्नुपर्छ। यसमा हिनामिना पार्न पाइँदैन भन्ने किसिमले यो जुन विधेयक जुन छ यसको औचित्य छैन भनेर यसको विरोधमा आएको। धन्यवाद।
भारतको फरिदाबादमा सम्पन्न भएको छ, त्यसमा सहभागी हुन गएका थियौँ र त्यसै क्रममा हामीले त्यहाँका नेपालीहरू र भारतीय राजनीतिक दल, पत्रकार मित्रहरू लगायतसँग पनि संवादहरू गर्ने अवसर मिल्यो। र मुख्य रूपमा यो हाम्रो भ्रमणमा म उपाध्यक्ष मानुषी यमी भट्टराई र हाम्रो सचिव लक्ष्मण कार्की सहितको टोली हामी त्यहाँ गएका थियौँ र हाम्रो मुख्य लक्ष्य प्रगतिशील नेपाली समाज भारतको सङ्गठन अभिवृद्धि गर्ने, भारतमा रहेका नेपालीहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई हाम्रो पार्टीको हालै सम्पन्न महाधिवेशन पश्चात भएका निर्णय गतिविधिहरू सञ्चार गर्ने नै हाम्रो मुख्य लक्ष्य थियो। त्यो मूल रूपमा सम्पन्न भयो र खास गरी भारतमा विविध कारणवश नेपालीहरू अहिले पनि झन्डै 30 लाखभन्दा बढीको सङ्ख्यामा भएको अनुमान गरिन्छ र बढी त असाध्यै पिछडेको गाउँले इलाकाबाट उनीहरू गएका छन् र उनीहरूको थुप्रै समस्याहरू त छन्, तर एकदम नोटेबल समस्या चाहिँ के जस्तो लाग्यो भने 1950 को सन्धिले खुला सिमाना, दुवै पक्षका नागरिकहरूलाई समान अधिकार र मुख्य रूपमा चाहिँ लेटर अफ एक्सचेन्जमा नेपालीहरूलाई खुला आवाजात गर्ने, गतिविधि गर्ने अधिकार पनि दिएको छ। अब त्योमा परिवर्तन नभएसम्म नेपालीहरूले आफ्नो नेपाली परिचय पत्र लिएर नै त्यहाँ सबै गतिविधि, ब्याङ्क एकाउन्टहरू खोल्ने, सिम कार्डहरू लिने र अन्य गतिविधि गर्ने सुविधा पाउनु पर्थ्यो। तर त्यहाँ छुट्टै आधार कार्ड लगायतका व्यवस्था गर्नुपर्ने भन्ने कुराले गर्दा अनि सामान्य नेपालीहरू जो निरक्षर छन्, गाउँबाट गएका छन् र फेरि एउटा अस्थायी प्रकृतिले पनि जाने ठुलो सङ्ख्या छ। हामी विदेश जाने भन्ने बित्तिकै लामो समयले जाने भन्ने ठान्छौँ, त्यस्तो होइन। मुख्यतः गाउँले इलाकाबाट जाने नेपालीहरू केही क्षणको निम्ति, केही महिनाको निम्ति श्रम गर्न पनि जान्छन्। त्यसैले उनीहरूलाई चाहिँ सीमा वारपारमा निकै कठिनाइ भएको र त्यहाँ गतिविधि गर्न अप्ठ्यारो भएको भन्ने कुरा आयो र त्यो विषयमा अब हामीले त्यहाँ पनि उहाँहरूलाई आश्वासन दियौँ र भारतीय राजनीतिक दलका नेताहरू र सरकारका प्रतिनिधि भेटाउँदाखेरि पनि यो विषयमा ध्यानाकर्षण हामीले गराएका छौँ। एउटा यो महत्त्वपूर्ण नै हामीले मानेका छौँ र अर्को कुरा भारत र नेपालको सम्बन्ध भनेको अलि फरक प्रकृतिको छ भन्ने हामी सबैलाई थाहा छ।
एउटा खुला सिमानाले जोडिएको र धेरै आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधि हुने कारणले गर्दा भारतसँगको सम्बन्ध सामान्य नभएसम्म हामीलाई यहाँ हाम्रा थुप्रै गतिविधि गर्न असहज हुन्छ। त्यसैले ती विषयमा इतिहासदेखि रहेका कतिपय जुन विषयहरू छन् त्यसलाई समाधान गरेर सम्बन्धलाई सुमधुर बनाउने र मुख्य रूपमा नेपालमा राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको, आर्थिक क्रान्तिको जुन आवश्यकता छ त्यसको निम्ति भारतीय अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग जोडिएर नै अगाडि बढ्दा सक्दाखेरि चाहिँ नेपालीको अर्थतन्त्र बढी फाइदा हुन्छ। त्यसबाहेक चीन लगायत अरू देशहरूसँग डाइभर्सिफिकेसन गर्ने कुरा त छँदैछ, तर मुख्य रूपमा हाम्रो दुई तिहाई अर्थतन्त्र भारतसँग जोडिएको हुनाले त्यसलाई सहज हुने गरी हामीले बाँकी रहेका समस्या हल गर्ने र भारत सरकारसँग हाम्रो सरकारले घनीभूत सम्बन्ध चाहिँ अगाडि बढाएर आर्थिक विकासलाई तीव्रता दिने भन्ने विषयमा नै मेरो अलिक बढी चासो पनि थियो। त्यसले यिनै विषयहरूलाई लिएर मैले तपाईँले थाहा पाइसक्नु भएको छ, भारतका रक्षा मन्त्री तथा सत्ताधारी दलका वरिष्ठ नेता राजनाथ सिंहसँग भेट्ने अवसर पाउँदाखेरि हाम्रो चाहिँ दुवैको एउटा सौहार्दपूर्ण ढङ्गले कुरा चाहिँ भयो। उहाँको बडी ल्याङ्ग्वेज सबै हेर्दाखेरि चाहिँ निकै सकारात्मक उहाँ हुनुहुन्थ्यो र नेपालबारे चासो पनि उहाँले व्यक्त गर्नुभएको थियो। यी सबै विषयमा आइसक्यो भने म धेरै भन्न चाहन्न। मुख्य कुरा चाहिँ के थियो भने यो विषय चाहिँ अब हामीले समष्टिगत ढङ्गले इपिजी मार्फत हल गर्न पाए हुन्थ्यो भनेर मेरै पालामा हामीले अगाडि बढाएको हो। पछि त्यो गठन भयो र त्यसले अगाडि बढाउन चाहिँ त्यति सकेन। त्यो नभएको खण्डमा चाहिँ नेपाल भारत बिचको समस्यालाई चाहिँ प्रधानमन्त्री स्तरमा नै, दुवै देशका प्रधानमन्त्री स्तरमा नै सघन वार्ता गरेर यसलाई हल गर्नु राम्रो चाहिँ हुन्छ भन्ने कुरा उहाँले पनि त्यसमा सहमति जनाउनु भयो र त्यो विषयमा असाध्यै सौहार्दपूर्ण कुराकानी भयो र मैले पनि उहाँलाई यो विषयमा चाहिँ प्रधानमन्त्री मोदीजीसँग पनि राम्रो सन्देश पुगोस् भन्ने कुरा गरेँ र सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ केही गत हप्ता मात्रै जम्मू एन्ड काश्मीरको पहलगाम क्षेत्रमा जुन ठुलो एउटा आतङ्कवादी आक्रमण चाहिँ भयो त्यहाँ, त्यसले गर्दा एकजना नेपाली सहित ठुलो दर्जनौँको जुन ज्यान जान पुग्यो, त्यसले गर्दा त्यहाँको अवस्था चाहिँ अलिकति तनावपूर्ण पनि छ। त्यसमा हामीले हाम्रो तर्फबाट ऐक्यबद्धता प्रकट पनि गऱ्यौँ र सँगसँगै चाहिँ फेरि त्यसको बावजुद पनि नेपालको सम्बन्धलाई चाहिँ सहजीकरण गर्नमा चाहिँ विशेष चाहिँ ध्यान पुगोस् भन्ने ढङ्गले कुराकानी भयो। त्यसै सँगसँगै बीजेपीका सत्ताधारी बीजेपीका अन्य दलका नेताहरू, भारतीय काङ्ग्रेसका नेताहरू, समाजवादी पार्टीका नेताहरूसँग कुराकानी भयो र पूर्व राजदूतहरू, त्यहाँका बौद्धिकहरू, परराष्ट्रकर्मीहरूसँग पनि एउटा गहन ढङ्गले चाहिँ छलफल चाहिँ भयो र सँगसँगै यो प्रेस क्लब अफ इन्डिया भन्ने इन्डियाकै पत्रकारहरूको चाहिँ एउटा छाता सङ्गठन छ, त्यो चाहिँ असाध्यै पुरानो र अन्तर्राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त संस्था पनि हो। उहाँहरू आफैले नै इच्छा जाहेर गरेर नेपालबारे स्थिति के हो, यो जुन गाइने कुरा थुप्रै सुनिन्छ, यथार्थ के हो भन्ने नै उहाँको जिज्ञासा थियो। त्यसैले मैले उहाँहरू सबैसँग के कुरा प्रश्न गरेँ भने एउटा त नेपाल भारत सम्बन्धको जुन ऐतिहासिकता छ त्यसलाई हामीले कुनै पनि ढङ्गले अल्झिएर समय खेर फाल्नु हुँदैन, बाँकी रहेका समस्यालाई वार्ता संवादबाटै हल गरेर जानुपर्छ। त्यस निम्ति इपिजी नै सबभन्दा राम्रो उपाय थियो। तर त्यो विषयमा बुझ्दा चाहिँ के देखियो भनेदेखि त्यो इपिजी चाहिँ अब त्यसले काम गर्न सकेन भन्ने कुरा चाहिँ त्यहाँको उच्च तहसँग पनि करिब करिब निर्णय जस्तै भइसकेको रहेछ। त्यसैले मैले यहाँबाट जानुभन्दा अगाडि यहाँको इपिजीमा अथवा इमिनेन्ट पर्सन ग्रुपमा रहेका नेपालको तर्फबाट नेता डाक्टर भेषबहादुर थापा र भारतको तर्फबाट रहनुभएका भगत सिंह कोश्यारी, उहाँहरू दुवैजनासँग भेट्छु र के रहेछ बुझ्छु भनेर पनि मैले यहाँ चाहिँ भेषबहादुर थापाजीसँग गहन कुरा गरेको थिएँ, कहाँ अड्किएको भन्ने कुरो, र त्यहाँ पनि भगत सिंह कोश्यारीजीसँग पनि गम्भीर ढङ्गले कुराकानी भयो। दुवै कुरा सुन्दाखेरि चाहिँ त्यसलाई चाहिँ जुन एउटा प्रतिवेदन जस्तो तयार गरिएको थियो त्यसलाई चाहिँ त्यो स्वीकार्य हुन सकेन। अब स्वीकार्य नभइसकेको अवस्थामा त्यसमा फेरि किचलो गर्नुको सट्टा बरु अर्को विधि खोज्नुपर्छ भन्ने चाहिँ उहाँ ठाउँमा उहाँहरू पुग्नु भएको रहेछ। त्यसो भएको हुनाले पनि मैले चाहिँ त्यसो हो भने त झन् हाम्रा उच्च तहको प्रधानमन्त्री तहमै वार्ता संवाद हुनु पर्यो भन्ने विषय कुरा गर्दा चाहिँ राजनाथ सिंहको चाहिँ त्यहाँ पुरा सहमति थियो। हाम्रो प्रधानमन्त्रीहरू किन भेटिराख्नु भएको छैन, छिटो भेटेर यसलाई हल गर्नुपर्छ भन्ने थियो। र यही कुरा मैले प्रेस क्लब अफ इन्डियासँगको त्यो संवादमा पनि र त्यहाँका राजनीतिक दलका नेताहरूसँग पनि र खास गरी चाहिँ वरिष्ठ जुन कूटनीतिज्ञहरू हुन् उनीहरूसँग पनि यो कुरा मैले चाहिँ राखेको छु। र मलाई के विश्वास छ भने हामी सबै दुवैतर्फबाट एउटा वातावरण बनाउनतिर हामी चाहिँ लाग्नु पर्यो। यसलाई गिजो ल्याएर चाहिँ हामीलाई फाइदा किन हुँदैन भने अब एउटा ठुलो र सानोको बिचको चाहिँ लडाइँ हुँदाखेरि चाहिँ आर्थिक रूपमा 100 गुणा ठुलो अर्थतन्त्र भारत छ, हामी चाहिँ 100 गुणा चाहिँ कमजोर छौँ। यो लामो लम्बिँदै जाँदा यो हल नहुँदाखेरि चाहिँ हामीले नै घाटा बढी भइरहेको छ। त्यसैले हामीले पनि अब धेरै चाहिँ अन्य कुरा चाहिँ बरु पछि हल गर्ने ढङ्गले अहिले तत्काल चाहिँ नेपालको अर्थतन्त्रमा असर परेका जुन विषयहरू छन् र सीमा समस्या र खुला सिमानाले पारेका कुराहरू छन् त्यसलाई चाहिँ उच्च स्तरको चाहिँ संवादबाटै हल गर्नुपर्छ भनेर चाहिँ जोड दिएको छु मैले। र त्यसमा चाहिँ आम रूपमा चाहिँ सबैको चाहिँ एउटा सहमति थियो र एउटा सद्भाव विश्वसनीयता देखेर मलाई पनि एउटा प्रसन्नताको अनुभूति चाहिँ भएको छ। अब अर्को पाटो चाहिँ भारतमा एउटा जनस्तरमै चासो भएको विषय चाहिँ के रहेछ, नेपालमा जुन अलिकति विभिन्न प्रकृतिका आन्दोलनहरू भइरहेका छन् त्यो कतै यो व्यवस्थाकै विरुद्धमा जाने आन्दोलन त होइन, यो कोही यसलाई लोकतन्त्रलाई नै प्रतिकूल असर पर्ने गरी पछाडि फर्कने ढङ्गले त जाँदैन भन्ने आशंका चाहिँ एउटा गम्भीर ढङ्गको रहेछ। त्यसलाई चाहिँ मैले यी सबै फोरमहरूमा प्रष्ट ढङ्गले मैले के राखेको छु भने हामीले यति ठुलो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ त्योभन्दा पछाडि फर्कने नेपाली जनताको झिनो सङ्ख्या बाहेक कसैको पनि त्यसको मत चाहिँ छैन। त्यसैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित छ, यसमा चाहिँ हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदाय चाहिँ ढुक्क रहनु भए हुन्छ। तर जुन ढङ्गको आन्दोलन अभियान भएको छ त्यो त आफ्नो माग लिएर शिक्षकहरूले शिक्षकका माग, डाक्टरले डाक्टरका, कर्मचारीले, विद्यार्थीले, सहकारी पीडितहरूले आफ्नो ढङ्गले गरेको विषय हो। त्यसैमा चाहिँ केही प्रतिगामी शक्तिहरूले धमिलो माछा पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भन्ने च्याखे थापे मात्रै हो। त्यसले मूलत यो लोकतन्त्रको विरुद्धमा होइन, जनताका तत्कालीन मागहरू सम्बोधन गर्नको निम्ति भएको हो र भ्रष्टाचार कुशासनका मुद्दा जो सबैतिर हुन्छ ती विषयमा हो। त्यसैले हाम्रो व्यवस्था सुरक्षित छ, यसमा चाहिँ कोही चिन्तित हुन जरुरी छैन भन्ने कुरा मैले प्रष्ट राखिसकेपछि चाहिँ आम रूपमा चाहिँ त्यसबारे राम्रो सन्देश गएको मैले चाहिँ पाएको छु। फेरि पनि यहाँ जुन नेपालमा जुन आशंका थियो बाह्य शक्तिहरूको चलखेल हाम्रो छिमेकीले पनि कति आँखा झिम्काइदिएर प्रतिगामी शक्तिहरूलाई बल पुगेको हो कि भन्ने जुन थियो त्यो पनि मैले आफ्नो ढङ्गले अब खुला रूपले धेरै भन्ने कुरा त भएन, तैपनि मेरो आफ्नो विभिन्न त्यहाँ भएका जनस्तरका जुन सम्बन्ध छन्, राजनीतिक दलहरूसँग सम्बन्ध छन्, त्यसरी बुझ्दाखेरि यथार्थमा त्यस्तो चाहिँ होइन। केही व्यक्तिहरूका त्यस्ता अवधारणा हुन सक्छन्। भारत सरकार आफै र त्यहाँको मुख्य शक्तिहरूको चाहिँ फेरि यहाँको व्यवस्थालाई नै उल्ट्याउने ढङ्गले चाहिँ प्रतिगामी शक्तिहरूलाई उक्साउने ढङ्गको गतिविधि चाहिँ त्यहाँबाट भएको छैन, हुन सक्दैन, त्यसले लाभ गर्दैन भन्ने कुरा नै आयो। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब हामीलाई अनावश्यक ढङ्गले एउटा भ्रम छरेर प्रतिगामी शक्तिहरू त आइहाल्ने हो कि भोलि नै आउने हो कि पर्सि नै आउने हो कि जस्तो जुन एउटा हौवा पिटिया छ त्यो चाहिँ होइन, सत्य होइन। र अलिअलि भएका आशंका पनि मेरो एउटा निजी रूपमा पनि त्यहाँ नै धेरै व्यक्तिहरूसँग मेरा सम्बन्धहरू राजनीतिक दलहरूसँग, बुद्धिजीवीहरूसँग, सञ्चारकर्मीहरूसँग भएको हुँदाखेरि तिनीहरूको सँग कुराकानीबाट त्यो धेरै रूपमा चाहिँ प्रष्ट चाहिँ भएको छ। त्यसर्थ मलाई सन्तोषको अनुभूति भएको छ। त्यसले सारमा चाहिँ मेरो साथीहरूलाई, हाम्रा नेपाली पत्रकार साथीहरू चाहिँ मेरो चाहिँ आग्रह चाहिँ के हो भने हामी नेपालीहरू आफ्नो भविष्य आफै निर्धारण गर्न सक्षम छौँ र हाम्रा छिमेकीहरूसँग ठिक ढङ्गले सम्बन्ध राखेर हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ कागले कान लगायो भन्दैमा कागको पछि दौडाउनु जरुरी चाहिँ छैन। र प्रतिगामी शक्तिहरूले अलिकति यहाँ वितण्डा मचाए भन्दैमा फेरि हामी चाहिँ निराश हुनुपर्ने अवस्था चाहिँ छैन। त्यसैले हामीले चाहिँ आत्मबल बलियो चाहिँ गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँदै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ। र यस अर्थमा हाम्रो जुन यसपटकको आफ्नो पार्टीगत काममा गए पनि यो चाहिँ राष्ट्रिय हितको निम्ति पनि संवाद गऱ्यौँ, जुन अवसर मिलेको छ त्यसले जुन समय अवसरको चाहिँ सदुपयोग हामीले गऱ्यौँ त्यसबाट चाहिँ मलाई चाहिँ निकै प्रसन्नताको अनुभूति भएको छ। र त्यहाँका पनि जो लोकतान्त्रिक मूल्य मान्यता राख्ने बहुसङ्ख्यक भारतीय जनता छन्, शुभेच्छुकहरू छन्, उनीहरू पनि निकै नै विश्वस्त भएको र हामीबाट चाहिँ यो कुराहरू चाहिँ भित्री यथार्थ कुरा बुझ्न पाउँदाखेरि चाहिँ निकै खुसी भएको पनि हामीले चाहिँ मानेका छौँ। त्यसैले समग्रमा यो भ्रमण चाहिँ अत्यन्तै सफल भएको मैले अनुभूत गरेको छु। धन्यवाद। अरू केही छ भने छोटो केही राखौँ, नत्र यति नै।
मात्रै कञ्चनपुरमा सीमामा एसएसबीले चाहिँ दादागिरी शैलीमा त्यहाँको चाहिँ स्तम्भ भत्काएको भन्ने समाचार आएको छ, भिडियोहरू छेपछेप आएको छ। यो चाहिँ सीमामा समस्या पटक पटक आउनु तर सहमति सहकार्यमा अगाडि बढ्नु भन्दाखेरि पनि सीमामा चाहिँ ज्यादती जस्ताको त्यस्तै छ भारतीय पक्षबाट भन्ने छ नि।
होइन, त्यस्तो त अब हाम्रो 1700 1800 किलोमिटर बढीको खुला सिमाना छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता यता कता स्थानीय घटनाहरू घट्छन्, तिनलाई जहाँ घटेको छ त्यहीँ समाधान गरेर जानुपर्छ। यसलाई ठुलो राष्ट्रिय इस्यु बनाएर विवादको विषय बनाएर जानु चाहिँ उपयुक्त हुँदैन। यो सहजै हल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। ल त साथीहरू, साथ छैन, धेरै धन्यवाद।
न्यायिक प्रणालीमा सर्वोच्च अदालतको अथवा चाहिँ उसको प्रणालीमै नेपालको परिप्रेक्ष्यमा यो पहिलो घटना भन्नुपर्छ।
हेर्नुहोस् त अब।
र अहिले चाहिँ जनताहरूले जुन म एउटा समाजशास्त्रीय दृष्टिकोणबाट, म अहिले कानुनको विद्यार्थी नभएर म एउटा समाजशास्त्रीको हिसाबले मैले समाजशास्त्रीय दृष्टिकोणबाट मैले बोल्नुपर्दा भन्नुपर्दाको अवस्थामा समाजमा अन्तिम उपाय भनेको जहाँ जे जस्तो सुकै हुँदाखेरि पनि सर्वोच्च अदालतमा गएपछि न्याय पाइन्छ भन्ने एउटा जुन सामाजिक दृष्टिकोण थियो, हिजोको घटनाले सोसाइटीमा विक्षिप्त बनाएको छ। किनभने यहाँनिर ठुलालाई चैन सानोलाई ऐन भन्ने कुरो, ठुलालाई चैन सानोलाई ऐन भन्ने कुराहरू प्रष्ट देखिया छ। किनभने हिजोको घटनाले यदि अरू हुन्थ्यो भने तपाईँलाई एउटा कुरो यहाँनिर म भन्छु, रिगलको केस र
रेशम चौधरीको केस।
रेशम चौधरीको केस एउटै प्रकृतिका, एउटै व्यक्तिबाट एउटै उसमा के भएको सजाय माफी भएको केस हो। हेक्कार होस्, रिगललाई के, रिगल नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै थियो, नेता थिएन। त्यसकारण सम्मानित अदालतले के गरियो, रिगलको मुद्दालाई तुरुन्त उ गरियो, छिनोफानो भयो, छिटो पेशीमा चढ्यो र
माफीलाई बदर गरिदियो,
माफिला बदर गर्यो, ऊ अहिले जेलमा छन्।
जेलमै छन्।
तर रेशम चौधरी कार्यकर्ता होइन, ऊ नेता थिए।
नेता थिए, सांसद थिए।
सुन्नुहोस् न, म भन्दैछु, नेता थिए। त्यसले गर्दाखेरि मुद्दा केमा रह्यो, विचाराधीन अवस्थामा छ, अझै 1-1.5 वर्ष फैसला हुने अवस्था देखिँदैन। भनेपछि के भयो त? नजिर त हिजो रिगलका केसले पनि कायम भएको हो नि। रिगल एउटै प्रकृतिका एउटै अवस्थामा राष्ट्रपतिज्यूबाट माफी भएको मुद्दामा रिगल केस जेलमा गएको छ, तर उहाँको मुद्दा अहिलेसम्म नहुनु भनेको ठुलालाई चैन सानोलाई ऐन भनेर छ कि रहेनछ। किनभने रिगल कार्यकर्ता थियो, चौधरीजी के हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो।
ओके अधिवक्ताजी, मैले
त्यस म यहाँलाई यहाँ एकैछिन मलाई बोल्न दिनुहोस्, नेता हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि एउटा त्यो लम्ब्याइएको थियो। तर हिजो जुन भयो न्यायिक इतिहासमा, नेपालको न्यायिक इतिहासमा यो हुन नहुने काम थियो।
यो त लज्जास्पद कुरा भयो नि अधिवक्ताज्यू, किनभने मान्छेले अब हामीले दर्जनौँ पटक यहाँसँग सयौँ पटक बहस गरेका छौँ कि न्यायालय अन्तिम एउटा आशाको केन्द्र हो, होइन?
यो त सबैभन्दा लज्जास्पद, यो न्यायमूर्ति न्यायालय, नेपालका सम्मानित अदालतहरू हाम्रा मन्दिर हुन्। यी मन्दिरमा कसैले चाहिँ उ नगर्दा हुन्छ। तर हिजो जुन महिमानजीले जुन गर्नुभयो, त्यो जुन एउटा हरकत गर्नुभयो नि, त्यो उहाँ आफैमा गल्ती हो। र न्यायिक इतिहासमा सर्वोच्च अदालत यसरी चुक्न पुग्यो, जुन एउटा कर्मचारीको कारणले गर्दाखेरि आज हामी नेपालीले न्यायिक इतिहासलाई हामीले शिर झुकाउन पर्ने कन्डिसन आएको छ, यो लज्जास्पद भएको छ।
के त्यो लज्जास्पद कुरा हामीले भनिसक्यौँ सर। जस्तो अब यो
र अब त्यसपछि म तपाईँलाई उसलाई गइसकेपछि अब त्यहाँ फेरि म भन्छु, 4 घन्टामा फेरि हताश हताश गरेर निर्णय सच्याइएर यदि रेशम चौधरीजी नेता नभई कार्यकर्ता हुनुहुन्थ्यो भने त्यो 4 घन्टामा उहाँ पक्कै पनि निस्किनुहुने थिएन।
अदालतले फेरि गलत त गम्भीर त्रुटि भएको हो नि सर।
त्रुटि गरे हो
एउटा कर्मचारीले सर्वोच्च अदालत, हेर्नुहोस् त,
एउटा कर्मचारीले त्यो गरेको त न्यायिक इतिहासमा सबैभन्दा ठुलो चाहिँ नि कलङ्क को हुनेछ भने यिनै सेक्सन अफिसर हुनेछन्। किनभने हाम्रो न्याय प्रणालीलाई मैले तपाईँलाई भनेको छु, सम्मानित अदालत हाम्रा मन्दिर हुन्, र न्यायमूर्तिहरू हाम्रा पुजारी हुन्, हाम्रा चाहिँ पास्टर हुन्, हामी त्यो भनेका छौँ। र न्याय मन्दिरलाई, एउटा न्यायको मन्दिरलाई कसैले धचकचाउन हुँदैन। तर हिजो के भयो भने त्यही न्याय मन्दिरभित्रकै न्यायिक मन्दिर हाम्रो एउटा ऊभित्रको चाहिँ नि हाम्रो आस्थाको केन्द्रभित्रको एउटा कर्मचारीलाई सनक चलेको आधारमा आज के गर्यो, आज हिस्ट्रीलाई नै, न्यायिक हिस्ट्रीलाई नै के गरिदियो, उसले इतिहासलाई नै दाग लगाइदिएको अवस्था छ।
दाग लगायो भन्नुहोस्।
र
फेरि जनतामा नि सर, जसरी हामीले बहस गऱ्यौँ कतिपटक कि जनताहरूको न्यायालयप्रतिको आशा अलिकति कम हुँदै गयो विभिन्न घटनाक्रमले, होइन? न्यायालयप्रतिको विश्वास बढाइराख्नुपर्छ या विश्वास खस्किँदो छ, चाहे त्यो भ्रष्टाचारको कुराहरू होस्, चाहे निष्पक्ष न्याय पाउने विषयमा होस्, चलखेल हुन्छ, यावत कुराहरूमा हामीले बहस गर्छौँ, जनतामा पनि ती प्रश्नहरू उठ्छन्। त्यो कुरालाई त यो
तपाईँलाई यहीँनिर रोकेँ, तपाईँलाई मैले यहीँनिर रोकेँ, के हुन्छ भने सुन, म तपाईँलाई यहीँनिर रोकेँ।
घटनाले थप बलियो बनायो नि सर।
के भन्छु भने तपाईँले जुन चहल पहल भ्रष्टाचारका कुरा गर्नुभयो नि, अदालतमा मुद्दामा जाँदा के हुन्छ, दुई पक्ष हुन्छ, एक पक्षले, दुवै पक्षले जित्दैन, दुवै पक्षले हार्दैन, एक पक्षले जित्छ, एक पक्षले हार्छ। के जसले प्रमाण बलियो पुर्याउन सक्छ, जसको वकालत चाहिँ नि अलिकति चाहिँ नि एक्सपिरियन्स लयरले चाहिँ नि वकालत गरे हुन्छ, उसँग प्रमाणहरू पेस गर्न सक्छ, त्यो मुद्दा उसले जित्छ। र अर्कोले जुन कुराहरू के गर्ने हुन्छ र आफ्नो प्रमाण विक हुन्छ, उसले हार्छ। अब त्यो हार्ने व्यक्तिले के भन्छ भन्दाखेरि चलखेल भयो, भ्रष्टाचार भयो, मेरो मुद्दा।
आरोप लगाउनु
तर त्यो के हुन्छ भने सम्मानित अदालतलाई र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिहरूलाई हामीले चलखेल गरे, यो गरे भने कदापि कसैले नभन्ला। किनभने होइन, त्यो चल्दैन, किनभने त्यो नभन्नु होला।
चर्चा हुन्छ नि बाहिर सर, जनतामा त त्यो खालको प्रश्नहरू उठ्छन्, चर्चा हुन्छन्, विरोध हुन्छ।
किनभने अझ अहिले त हाम्रो योभन्दा पहिलेको भन्दा अहिले त हाम्रो के छ भने बिहान 10:30 11 बजे मात्रै मेरो मुद्दा कुन न्यायाधीश कहाँ परेको छ भन्ने कुरो बल्ल हामीलाई 11 बजे थाहा हुन्छ। 11 बजे के त्यसले चलखेल गरेर गएर अदालतमा गएर चलखेल गर्न भ्याउँछ?
अब सुधारको केही कुराहरू हो।
सम्मानित अदालत, सम्मानित काठमाडौँ जिल्ला अदालतमा 40जना 39जना वटा बेन्च छन्। त्यो 39मा मेरो मुद्दा कसकोमा पर्छ, मैले भने कसले मान्छ भन्ने कुराहरू त्यो कसलाई के थाहा हुन्छ, गर्वको कुरो थाहा हुन्छ? तपाईँलाई म यसरी भन्छु, सम्मानित उच्च सर्वोच्च अदालतमा सिङ्गल बेन्च केही समय हुन्छ, त्यसपछि डबल बेन्च, कुन काममा कुन श्रीमानकोमा कुन बेन्चमा कति कुन मुद्दा पर्या हुन्छ भनेर हामीलाई 10:45 बल्ल 11 बजे थाहा हुन्छ। अब त्यो चलखेल भनेर तपाईँ हामीले यो शब्द फिर्ता लिनुहोस्। सम्मानित अदालतलाई हामीले बदनाम बनाउनु हुँदैन। हाम्रो सम्मानित एउटा अदालत हाम्रो न्यायको मन्दिर हो। न्यायको ढोकालाई हामीले कहिले पनि बन्देज गराउन हुँदैन। ऊ हाम्रो के हो भने हाम्रो आस्थाको केन्द्र हो, हाम्रो धरोहर हो। हिजो एउटा कर्मचारीमाथि सनक चढेको आधारमा उसले गल्ती गर्यो,
तर अदालतभित्र त्यस्ता खालका गतिविधि पनि मान्छे गर्न सक्दो रहेछ, होइन? त्यो खालको चाहिँ हिम्मत गर्दो रहेछ भने त्यत्तिकै आँट त आएन होला नि सर।
तपाईँलाई एउटा कुरा होइन, त्यो यसको पछाडिको भोलि इन्भेस्टिगेसन हुँदैछ त, हिजो प्रहरीले थुनिया छ, त्यहाँ पनि होला केही होला। सीके राउतजीले भनिसक्नु भएको छ, आज हाम्रा दुईटा जल्दा बल्दा पार्टीहरू, मधेस केन्द्रित पार्टीहरू आज हामी एक हुँदै गरेको अवस्थामा हामीहरूको एकतालाई भान्नका लागि षड्यन्त्र भयो भनेर सीके प्रसाईजीले भन्नुभएको छ।
षड्यन्त्र भयो भनेको छन् उनीहरूले।
किनभने ती महिमानजीलाई हिजो मात्रै सनक चढ्नुपर्ने आधार के थियो त? सनक चढ्नु त अस्ति पनि चढ्न सक्थ्यो, तिनी त त्यही सर्वोच्च अदालतका सेक्सन अफिसर हुन् नि त।
हो,
तिनले लेखेको पत्र चल्दो रहेछ भने अस्ति लेख्न सक्थे, आज लेख्न सक्थे, हिजै लेख्नुको पछाडि के थियो भने होइन, दालमा काला कुछ है भन्ने कुराहरू कसैले परिचालन गरेको हुनसक्छ भनेर सीके प्रसाईजीले जुन शब्द भन्नुभएको छ, उहाँकै शब्दलाई मैले सापटी लिएर बोल्नु पर्दाको अवस्थामा डाक्टर साहबको शब्दलाई मैले चाहिँ नि सापटी लिएर बोल्दाखेरि something is wrong, so you must to चाहिँ नि इन्भेस्टिगेसन इन his act.
त्यही दिन सनक किन चढे भने चाहिँ कसैले परिचालन गरे भन्ने हो। तर उहाँले त्यो कसैले भन्दैमा, कसैले गराउँदैमा आफ्नो पुरै सिङ्गो जीवन, होइन, करियर नै बदनाम गराउने, एउटा सिङ्गो न्यायालयलाई नै बदनाम गराउने त्यो आँट गर्नु।
तपाईँलाई के हुन्छ भने कुनै पनि कुराको त्यो मुड चाहिँ एकै फेरि चेन्ज हुने हो क्या सर, सधैँ त्यो एउटै मानसिकता हुँदैन। मान्छेका मानसिक 24 घन्टामा 24 फेरि परिवर्तन हुन्छ। यो किनभने म मानसिक अथवा चाहिँ त्यो मस्तिष्क अथवा उसको डाक्टर म होइन, म कानुनको मात्रै विद्यार्थी हुँ।
तर म के भन्छु भने व्यक्तिका चाहिँ त्यो 24 घन्टाको प्रहरमा विभिन्न प्रकारका मुडहरू आउँछन्, त्यो मुडलाई पनि कसैले चाहिँ डाइभर्ट गर्न सक्छ के। त्यसले गर्दाखेरि कतै डाक्टर साहबको शब्दलाई नै सापटी लिँदाखेरि कसैले त्यहाँ उहाँलाई उमालेको पो हो कि, त्यो सनक चढाइदिएको पो हो कि, त्यो हुनसक्छ।
त्यो पनि आशंका छ होइन? ओके, अब सर तपाईँ कानुनको विद्यार्थी, अब तपाईँले त्यही सयौँ मुद्दाहरू हेर्नुभयो, त्यही सर्वोच्च अदालतमा वकालत गर्नुभएको छ। अब उहाँलाई चाहिँ के होला कारबाही, कस्तो खालको चाहिँ कारबाही हुनसक्छ त्यो खालको जुन उहाँले गर्नुभयो काम?
उहाँलाई त कारवाही त हुन्छ त, सरकारी छाप कृत्य जुन आफूले गर्नै नपाउने अधिकार प्रयोग गर्नु भएको छ त उहाँले।
कागजात कृत्यको त एउटा भइ नै हाल्यो।
अब सुन्नुहोस् न, उहाँले गर्नै नपाउने आफ्नो अधिकारले नदिएको, अख्तियारले नदिएको चाहिँ काम गरिसकेपछि अख्तियार प्राप्त व्यक्तिले आफूले नपाएको चाहिँ नि अख्तियार प्रयोग गर्छ भने त उहाँलाई आफ्नो अख्तियारी दुरुपयोग गरेको भइ भएन। उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जाँचबुझ गर्नुपर्छ। उहाँलाई हिजोकै दिनदेखि निलम्बन राखेर कारवाही गर्नुपर्छ। अब
सर्वोच्चको फुल कोर्ट बसेर चाहिँ उहाँलाई के अब कारबाही गर्ने भन्ने पनि छलफल हुँदैछ भन्ने कुरा बाहिर आयो,
होइन, अब त्यो होला, अब त्यो मैले पत्रिकामा आएको कुरो मैले उ गरेको छैन, बाहिर आएका कुराहरू आफ्नो ठाउँमा छन्।
बाहिर आए।
कानुन बमोजिमको यस्तो गरेर हाम्रो सम्मानित अदालतलाई कसैले बदनाम गराउन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनले दिने र हुनेसम्म, किनभने आज त्यो गरिएन भने भोलि फेरि अर्को
अरूले दुस्साहस गर्न सक्छ,
दोहोरिने, अर्को केस दोहोरिन सक्छ। त्यस कारण यस्ता व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरेर सम्मान हुनुपर्छ।
त्यो भनेको जेलसम्मको सजाय हुन सक्छ उहाँलाई, विष्टलाई?
सम्मान जेल सजाय त के कागजातकै चाहिँ महलमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आएको अख्तियार आफ्नो आफूले पाउँदै नपाएको अख्तियारी गरेपछि छ उहाँलाई कुनै सम्मानित बेन्चले चाहिँ सम्मानित बेन्चले चाहिँ ल पक्राउनु भन्ने आदेश त गरेको छैन नि।
छैन,
हो, त्यो नगरेपछि उहाँले के गर्नुभयो, नपाएको अख्तियारी प्रयोग गर्नुभयो, गर्नु भएन। त्यसकारण यी कारणहरूले उहाँ चाहिँ नि कानुनको परिधिभित्र, कानुनको घेराभित्र उहाँ हुनुहुन्छ र अब इन्भेस्टिगेसनको चाहिँ नि दायरामा हुनुहुन्छ। सम्मानित अदालतमा भोलि चाहिँ पेस हुँदाखेरि अथवा प्रहरी प्रशासनले गर्दा, सम्मानित अदालतले गर्दाखेरि भोलि उहाँ पक्कै पनि त्यो प्रकारको एउटा ऊ होला,
कसुर अनुसारको सजाय उहाँले भोग्छन् होइन?
भोग्नुपर्छ, भोग्नुहुन्छ।
ओके अधिवक्ताज्यू, अब म अर्को प्रसङ्गमा जान्छु, खास गरी रवि लामिछानेको विषयमा, जो अहिले रूपन्देही कारागारमा उच्च अदालतको आदेशअनुसार कारागारमा हुनुहुन्छ र पर्सामा चाहिँ खास सानो पाइला सहकारीमा अहिलेसम्म पनि मुद्दा दायर अदालतमा नपुगिसकेको अवस्था छ र पछिल्लो समय एउटा कुरा चाहिँ निकै भाइरल भइरहेको छ।
हजुर
सुप्रिम सहकारीका पीडित एकजना नारायण बहादुर पहराईको एउटा स्ट्याटसलाई लिएर निकै अहिले चर्चा बहस भइरहेको छ कि उनले मैले चाहिँ रविलाई कसैलाई दोषी बनाएर मैले निवेदन गरेको थिएन, तर मेरो निवेदनलाई गलत रूपमा प्रयोग गरियो भनेर त्यो कुराहरू अहिले बाहिर चर्चा भइरहेको छ।
हजुर,
र तपाईँ आफै पनि रवि लामिछानेको पक्षमा मुद्दा लड्नु भएको छ, एउटा कानुनी सल्लाहकारको रूपमा तपाईँले काम गरिसक्नु भएको छ। योलाई कसरी लिने हामीले?
मैले त मलाई हिजै पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भनेको छु। रवि लामिछानेज्यू सहकारीको केसमा म फेरि रिपिट गरेँ, तपाईँ याद गर्नुहोला, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएको साथीहरूलाई म प्रत्यक्ष यही टेलिभिजनबाट आज श्रम दिवसको दिन मे 1 का दिन म फेरि रिपिट के गर्न चाहन्छु भने रवि लामिछानेज्यूले सहकारीमा प्रत्यक्ष संलग्नता देखिँदैन भनेर मैले पटक पटक भनेको थिएँ। आज पनि भनेको छु, भोलि पनि भन्छु र हिजो पनि भन्ने गरेका थिएँ, अहिले पनि भन्दैछु। किनभने सहकारीमा उहाँको कहीँ पनि हस्तलिखित र विभिन्न ऊहरू छैन। र अर्को सहकारी ऐनले उहाँलाई एउटा कास्की जिल्ला अदालतमा उहाँलाई कारवाही गरिसकेपछि मैले तपाईँलाई पटक पटक भनेको थिएँ, अन्य सहकारीमा उहाँको ऊ गर्न मिल्दैन, किनभने त्यो कानुन विपरीत हुन्छ। के भन्छ, लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ। एउटा व्यक्तिले आफू बसेको एरियामा मात्रै, लोकेसनमा मात्रै के गर्न सक्छ, सहकारीको सदस्य बन्न सक्छ, धेरै ठाउँमा बन्न सक्दैन। त्यो बनेको रहेछ भने पनि स्वतः खारेज हुन्छ भनेर त सहकारी ऐनले स्पष्ट व्याख्या गरेको छ। त्यो अवस्थामा तपाईँ हामीले के भयो भन्दाखेरि उहाँ सहकारीका 6वटा सहकारी कसरी लिन भ्याउनु त, एउटा सहकारी भन्दा भन्न मिल्दैन, दोस्रो कुरो चाहिँ नि अन्त बनिया रहेछ भने पनि स्वतः खारेजी हुन्छ त भनिसकेको छ।
त्यसकारण ठगी भयो भन्दैछन् त।
अनि त्यहाँबाट म तपाईँलाई भन्दैछु, ठगी कसरी हुन्छ? सहकारी मैले पैसै लिएको छैन, ठगी सहकारी हुन्छ। मैले लिँदाखेरि सहकारीमा हुनु, म मेम्बर बन्नु पऱ्यो के पहिलो कुरो, फर्स्ट अफ अल। मैले ऋण लिनलाई सुन, ऋण लिनलाई ऋण पत्रमा मैले सही गर्नु पर्यो, ऋण माग्न पर्यो के।
त्यो त लिगल कुरा भयो, लिगल कुरा भयो त्यो।
मैले माग्दै नमागिकन लिएको पैसालाई तपाईँ ठगी कसरी हुन्छ? तपाईँ त्यहाँको ताला चाबी लिने, तपाईँ भण्डारे, अनि मलाई ठग्यो भन्नलाई के आधारमा भन्ने?
तर रवि लामिछाने जेल त गए नि त सर, हेर्नु त।
सहकारीको सञ्चालक समिति। अब त्यही त अहिले तपाईँलाई आएको छ, सरकारले राजनीति खेले भनेको त प्रश्न भएको छ त। प्रतिशोध लिएको भने ती नारायण बहादुर प्रसाई उसले अहिले आएर भन्नु भएन,
त्यसो भए गलतले अदालतले गलत गर्यो भन्ने हो
उहाँले भन्नु भएन मलाई नारायण बहादुर पहराईको चाहिँ जाहेरीले भनेर भनेको छ, समेतको जाहेरीले भनेको छ।
पहराई।
उहाँले भन्नुभएको छ म कुनै पनि व्यक्तिको लक्षित होइन, मैले मेरो सहकारीमा जम्मा गरेका रकम फिर्ता पाऊँ मात्रै भन्न गएको हुँ।
म त उजुरी पनि फिर्ता लिन्छु भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
उहाँ यदि व्यक्ति लक्षित रहेछ भने म के गर्छु, मेरो उजुरी फिर्ता लिन तयार छु भन्नुभएको छ। अब नारायण बहादुर पहरियाईको चाहिँ नि हामीले निवेदन खोज्नु पर्यो कि परेन?
पहराई
त्यो सहकारीमा उहाँको निवेदन दर्ता लिए भने ल्याउनु पर्यो कि परेन?
उहाँले आफ्नो निवेदन फिर्ता लियो भने के हुन्छ?
उहाँले आफ्नो निवेदन फिर्ता लिनु सहकारीको चाहिँ नि उसले नै फिर्ता लियो भने सकिहाल्यो नि, तपाईँको चाहिँ निस्किनु परेन।
रवि लामिछाने निर्दोष भएर निस्किन्छन् बाहिर,
उहाँले चाहिँ अब तपाईँ फौजदारी मुद्दामा व्यक्तिवादी उसमा चाहिँ मुद्दामा चाहिँ तपाईँको चाहिँ पीडितले चाहिँ नि म पीडित होइन, ऊबाट होइन, यो चाहिँ होइन, म मिलेँ भनेर आएर चाहिँ नि माग्यो भने तपाईँ हामी दुई देख्नु भएको छैन फौजदारी मुद्दामा सरकारी वकिल कार्यालय मार्फत हामीले चाहिँ नि मिलापत्र भएर आएको।
पीडितले नै।
उहाँले त मैले व्यक्ति लक्षित होइन, मैले रवि लामिछानेलाई उ गरेकै छैन, यो सरकारले प्रतिशोध लिएको भनेर त्यही सहकारीको चाहिँ नि पीडितले भनेको छ,
त्यसो भए नारायण बहादुर पहराईले अब आफ्नो उजुरी फिर्ता लिए भने रवि लामिछाने भोलि नै छुट्छन्?
छुट्नु परेन। रविजीलाई चाहिँ के भने नारायण बहादुर पहराई समेत भनेको छ, अरू व्यक्तिहरू पनि होलान्।
अरू पनि छन् नि उजुरीकर्ता त।
अब हामीले त्यो अनुसन्धान गर्नुपर्छ कि सरकारले प्रतिशोध साधेको हो कि नारायण बहादुर पहराईले चाहिँ नि झुट बोलेका हुन् भन्ने कुरो अब सम्मानित अदालत
फेरि यी पहराईले पनि अहिले जब रवि लामिछाने थुनामा के अरे जेलमा गएको पनि यत्रो दिन भइसक्यो होइन, उहाँले हिजो अस्ति मात्रै स्ट्याटसबाट आफ्नो कुरा राख्नुभयो, यत्रो दिनसम्म उहाँ पनि चुपचाप किन बस्नुभयो?
उहाँले सबै नपढेको पनि हुन सक्नुहुन्छ।
जेल गएको कुरा उहाँले सुन्नु भएन?
होइन उहाँले जेल गएको सुन्नुभयो
यत्रो दिन मिडियामा सारा रवि लामिछानेको विषयमा सूचना थाहा नपाउने को जनता छ र सर विश्वमा?
होइन, उहाँले चाहिँ सूचना थाहा पाउनुभयो होला, तर मैले मेरा कारणले गयो भन्ने त उहाँलाई नहुन सक्छ नि त।
त्यत्रो समाचारमा आएका छन् सर सबै कुराहरू।
समाचारमा नारायणबहादुर पहराई भनेर त आएको छैन त, सुप्रिम सहकारीको रकम ठगी भनेको छ।
उजुरीकर्ता त उहाँ पनि हो, सुप्रिम सहकारीको पीडित भएको हिसाबले।
अब उजुरी गर्दा उहाँले मैले उजुरी गरेको छैन भन्नुभएको छ त, मैले उजुरी गरेको छैन भन्नुभएको छ त। अब प्रहरीले भोलि उहाँहरू सहितका व्यक्तिलाई ल्याएर बयान गराएको थियो होला,
फेरि पहराईको उजुरीले मात्रै रवि लामिछाने भित्र गएका हुन् त सर, होइन नि?
समेत भनेको छ, अरू पनि होलान्, अरू पनि त त्यही होला। भोलि हामी एकजना व्यक्तिले त्यो भनिसकेपछि जब मैले नामै कोट गरेको छैन भनेपछि अर्को व्यक्तिले पनि नगरे आउनु सक्दैन। अब त यहाँनिर
भने व्यक्तिको नाम कोड नगरे पनि, तपाईँ अधिवक्ता हो सर, व्यक्तिको नाम कोड नगरे पनि जस्तो गोर्खा मिडिया नेटवर्कको कुराहरू उनीहरूले गरेका छन्, हाम्रो पैसा यहाँबाट यता गयो,
तपाईँलाई म यहाँ भन्दैछु, गोर्खा मिडियाको कुरो भनेको तपाईँलाई मैले पटक पटक भनेको छु। गोर्खा मिडिया के हो? सरकारको अन्डरको ऊ हो। गोर्खा मिडिया सरकार हो। गोर्खा मिडिया चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भएको संस्था हो। र गोर्खा मिडियाको पैसाको दावेदार को हो भन्दाखेरि गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्षले मेरो पैसा हिनामिना भयो भनेर फलानाबाट असुल उपर गरी पाऊँ भनेर देवानी
मुद्दामा जाने भयो,
मुद्दामा आउने हो, देवानी संहिता अन्तर्गत आउने हो, फौजदारीमा जाँदैन, व्यक्तिवादी देवानी उसमा जान्छ, लेनदेनको रकममा जान्छ।
फौजदारीमा जाने भएन।
यो भने त सहकारी भनेको त ब्याङ्किङमा जान्छ, जुन सहकारीमा रवि लामिछानेको संलग्नताको लागि प्रमाण छैन। पटक पटक भनेको छु।
त्यसो भए ठिक छ सर, अब यो पहराईले जसरी अब यो बाहिर आए, सोसल मिडियामा आफ्ना कुराहरू राखे, अब उनले अदालत समक्ष गएर या प्रहरी समक्ष गएर कहाँ गएर चाहिँ यो कुराहरू भन्यो भने
उहाँले अदालतमा गएर म दिन्छु निवेदन दिनु पऱ्यो नि, सरकारी वकिल कार्यालय मार्फत निवेदन दिएर आउनु पऱ्यो। मैले यो बयान गरेको होइन, उहाँ निर्दोष हो, मेरो उजुरी मैले उजुरी उहाँको नाम मुख्य गरेर उजुरी गरेको छैन, त्यो मेरो उजुरीको प्रतिलिपि हार्ड कपी मलाई एभाइलेबल गराइयोस् भनेर निवेदन दिनु पऱ्यो नि त उहाँले।
मेरो उजुरी फिर्ता पाउँ भन्नु पर्यो उहाँले। त्यसो गर्यो भने उहाँले सफाइ पाउनुहुन्छ?
सम्भव छ, सम्भावना छ।
अदालतलाई झुक्क्याएको, प्रहरीलाई झुक्क्याएको भनेर उहाँले छुट पाउनु होला र?
भोलि प्रहरी सरकारले झुक्क्याएको रहेछ भने त देखियो नि त, उहाँले झुक्क्याएको त निवेदनमा सकिसकेन भने
कानुनमा त छैन। होइन, पहिले निवेदन दिने पछि मलाई फिर्ता गर्नुहोस्, मैले फिर्ता लिएँ भनेर त्यसो गर्दाखेरि त
निवेदन दिँदाखेरि मैले निवेदन दिँदाखेरि रवि लामिछाने भनेर व्यक्ति लक्षित छैन भनिएको छ नि त। उहाँले त्यो के गरे भने उहाँलाई अहिले उजाडेर हिजो सर्वोच्च अदालत हिजो
फेरि पहराईको निवेदनबाट मात्रै रवि लामिछाने भित्र गएका पनि त होइनन् नि।
उनकाबाट मात्रै होइन, सुन्नुहोस् न म तपाईँलाई त्यसरी उहाँले जुन भन्नुभएको छ नि, हामी चाहिँ नि र म स्वयं पनि के हो भन्दाखेरि व्यक्ति लक्षित होइनौँ, हामी चाहिँ नि संस्था लक्षित हौँ भनेर आएको छ नि त। संस्था लक्षितको अवस्थामा व्यक्तिलाई त सम्झाउन पाइएन, व्यक्तिको कुरो गर्न पाइएन। अनि अर्को कुरो के भनेको छ भने ऊ व्यक्तिले जब कि तपाईँलाई मैले बोलेकै छैन भने मेरो नाम राखेर तपाईँलाई किन उ गर्ने, यो कन्डिसनहरूले गर्दाखेरि भोलि कानुनको कठघरामा गएर उहाँले
भनेपछि यो पहराईको जुन कुरा बाहिर आए, यिनले जुन खालको अहिले मिडियाबाजी नै भनौँ होइन, जुन खालको भइरहेको छ, योले कहीँ न कहीँ रवि लामिछानेलाई राहत गर्छ भन्ने हो तपाईँको?
अफकोर्स सत्य चाहिँ के हुन्छ भने डग्दैन भन्ने कुरो त देखियो त। रवि लामिछाने ज्यू सत्य हुनुहुन्थ्यो, त्यही भएर अहिले उजुरीकर्ता भनेर प्रहरीले एक नम्बरमा राखेको व्यक्तिले नै I am not like this person.
तर उनलाई
प्रहरीले जुन व्यक्ति भनेर मेरो नाम खोलिएको छ, मैले रवि लामिछानेको नाम लिएको छैन र अझभन्दा कुनै पनि व्यक्ति लक्षित व्यक्ति म होइन है भनेर उहाँले स्पष्ट भन्दा भन्दै how can you say
तर उहाँले त्यो status लेखिसकेपछि नि अधिवक्ताज्यू, कतिपयले यसरी पनि उहाँलाई भन्दैछन् कि कतै यी उजुरीकर्ता होस्टाइल भए कि कसैले यिनलाई थर्काए कि तेरो उजुरी फिर्ताले, तेरो कारणले रवि लामिछाने भित्र गए, त्यसो पो गर्यो कि?
त्यो नेभर नेभर, त्यो हुन सक्दैन, त्यो हुँदै हुँदैन, त्यो हुने कुरै होइन। र नारायणबहादुर पहराई मात्रै होइन नि, त्यहाँ उजुरीकर्ता कति छन्, सहकारीमा अरू पनि त व्यक्ति छन् नि, एउटा नारायणबहादुर पहराईलाई मात्रै भनेर होइन नि त। हामीले भन्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ, नारायणबहादुर पहराई आफै आएका हुन् के, यहाँ होस्टाइलका सोस्टाइलका कुरा हुँदैनन्। होस्टाइल गरेर आफ्नै खुट्टामा बन्चर कसैले हान्दैन, त्यो पनि याद राख्नु।
त्यही त, उनले अहिले त्यस्तो भने पनि त भोलि उहाँको निवेदन अनुसार प्रक्रिया अगाडि बढेको छ, अनुसन्धान भएको छ, अदालती प्रक्रिया भएको छ।
त्यही भएर त हिजो रवि लामिछानेज्यूले भन्नुभएको छ त, मेरो हार्ड कपी मलाई सो गर्नुहोस् न त, I need hard copy. मैले सिग्नेचर कहाँ कहाँ गरेँ त्यो कपी त मलाई चाहियो नि त भनेको रिजन यही हो कि हामीले हिजो पनि भनेको थियौँ,
त्यो सफ्टवेयर बाहेकको भन्नुभएको छ उहाँहरूले होइन, सफ्टवेयर बाहेकको
सफ्टवेयर बाहेकको मेरो हार्ड कपी चाहियो त भन्नुभएको छ नि त।
ऋणका कुराहरू मैले सिग्नेचर गरेको अन्य कुराहरू भनेको छ है।
त्यसो हुँदा हो
तर ब्याङ्क भाउचरका कारण, अन्य डकुमेन्टका कारण, अन्य प्रमाणका कारण त उहाँलाई अदालतले,
ए बाबा तपाईँलाई मैले कसो ब्याङ्क भाउचर, तपाईँ मेरा काम गर्ने मान्छे हो, तपाईँलाई मैले भनेपछि यो काम गर्नु होला भनेपछि तपाईँले मसँग मैले भनेको काम गर्नु भने भोलि मलाई निकालिदिन्छु भने आएर तँलाई डर हुन्छ हुँदैन। रवि लामिछाने त गोर्खा मिडियाको कामदार नै हो,
तर अदालतले त्यसरी बुझेन नि सर, तपाईँ आफैले पनि बहस गर्नुभयो, त्यहाँका श्रीमानहरूले त्यसरी बुझेर ल भन्नुहोस् त। त्यसरी हो भने त उहाँलाई साधारण तारिकमा त्यही दिन छोडिदिन्थे।
बुझ्नु पर्ने थियो। अब बुझ्नु पर्ने थियो, बुझ्नु भएन र त हामी उसमा गयौँ के अरे नि, हामी बुझ्नु भएन र हामी उच्चमा गयौँ।
उच्च जानुभयो, उच्च जानुभयो, तर उच्चले जेल पठाइदियो।
अब त्यो गऱ्यो, अब त्यसलाई गऱ्यो, भोलि हामी सर्वोच्चमा आएका छौँ नि त, बुझाउनैका लागि हामी सर्वोच्च आएका छौँ।
अब सर्वोच्चमा कहिलेसम्म रवि लामिछानेलाई जेलबाट मुक्त गराउने प्रक्रिया यहाँले कहिलेबाट सुरु गर्नुहुन्छ? कहिले रवि लामिछाने छुट्छन्?
अब होइन, प्रक्रिया सुरु भइसकेको छ, सम्मानित सर्वोच्च अदालतमा प्रक्रिया सुरु भइसकेको छ, दर्ता भनेको हाम्रो प्रक्रिया हो। अब जति सक्दो प्रमाण पुग्छ र उहाँ छुट्नुहुन्छ, ढुक्क हुनुहोस्। र तपाईँलाई यही मिडिया मार्फत भन्छु, 84 सालको प्रधानमन्त्री रवि लामिछाने हुन्, सोचेर बस्नुहोस्। म
84मा चुनाव लड्न पाउँदैनन् भन्दैछन् कतिपयले।
सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहोस्। जय घन्टी।